नमस्कार, फ्रीनेपाल.कमको रेडियो प्रस्तुति एफएन अनलाइन रेडियोमा हार्दिक स्वागत छ। फ्रीनेपाल.कमको यो तेस्रो रेडियो कार्यक्रम हो। यस तेस्रो रेडियो कार्यक्रमको अन्तर्वार्ता खण्डमा आज हामी यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्दैछौँ जो नेपाली लोक सङ्गीतका अध्येता हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेमदेव गिरी, अर्थात् नेपाली लोक सङ्गीतको भण्डार। विक्रम सम्वत 2010-10मा बुबा हरिलाल गिरी र लीलादेवीको कोखबाट जन्मनुभएका गिरीले झन्डै 32 वर्ष नेपाली कला संस्कृतिको संरक्षण, सम्वर्धन र खोजमा बिताउनु भएको छ। कलासँग सम्बन्धित सबै क्षेत्रमा पोख्त गिरी पुराना कलाकार मानिनुहुन्छ। जन्मस्थल वीरेन्द्रनगर 3 सुर्खेतबाट कला प्रदर्शनकै क्रममा राजधानी छिरेर कला साधनामा सक्रिय गिरी अहिले सुर्खेतमै स्थायी बसोबास गर्दै आउनुभएको छ। अत आज हामी तिनै कला साधक प्रेमदेव गिरीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैले लागौँ कुराकानीतिर। दाजु नमस्कार।
नमस्कार,
फ्रीनेपाल.कमको अनलाइन रेडियो प्रस्तुतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
दाजु आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि घर नजिकै एउटा स्कुल छ, त्यसैमा केटाकेटीसँग एउटा पठन पाठनमा त्यसैमा नै रहेको छु।
तपाईँ यति धेरै विधामा पोख्त हुनुहुन्छ, यसमध्ये आफू के भनेर चिनिन चाहनुहुन्छ?
म एउटा यो सङ्गीतको शुभचिन्तक, सहयोगी, सेवक र एउटा सङ्कलक। यो मध्येमा पनि विशेष गरी मेरो सङ्कलन विधा हो।
यसरी यो क्षेत्रमा लाग्ने प्रेरणा कसरी पाउनुभयो?
यसमा अब मानिसलाई एउटा सिकेर ज्ञान सिपबाट मान्छे प्रेरित हुँदो रहेछ। एउटा बाल मनस्थितिमा हाम्रो एउटा यो प्रकृतिको र एउटा चाहिँ आफ्नो सामाजिक एउटा छाप पर्दो रहेछ। त्यसले गर्दा मलाई चाहिँ हाम्रै यही संस्कृतिकै र आफ्नै एउटा सामाजिक परिवेशको प्रेरणाले म यसमा चाहिँ उन्मुख रहेको हुँ।
यसमा त्यस्तो कुनै खास प्रश्न प्रेरणाका स्रोतहरू?